कोलाहलबाट अलि पर एउटा चिटिक्क परेको दुई तले घर थियो। बाहिरबाट हेर्दा त्यो घर स्वर्गको टुक्रा जस्तै देखिन्थ्यो, तर भित्रको हावामा अक्सिजन होइन, षड्यन्त्र, शङ्का र मानसिक अत्याचारको गन्ध मिसिएको थियो। त्यो घरमा रबिन छोरा, प्रिया बुहारी, सुभद्रा सासू, केदार ससुरा र निमा कान्छी छोरी बस्थे। जेठी दिदी विमलाको आफ्नै घर दुई गल्ली पर भए पनि उसको शासन भने माइतमै चल्थ्यो। प्रिया पढे लेखेकी र समझदार थिइन्। रविन र प्रियाको विवाह भएको 2 वर्ष पुगिसकेको थियो। सुरुमा रविन प्रियाको पक्षमा बोल्थ्यो, जुन कुरा रविनकी आमा र दिदी बहिनीलाई पचिरहेको थिएन। उनीहरूको एउटै सोच थियो, प्रियाको आत्मबल तोड्नु र रविनको नजरमा पागल साबित गर्नु। रविनलाई ग्यास्ट्रिकको समस्या थियो। एक साँझ विमला माइत आएकी थिइन्। प्रिया रविनको लागि सादा चाउलो पकाउँदै थिइन्। नन्दनीमाले भनिन्, भाउजू हजुर गएर फ्रेस हुनुहोस् न, कति काम गर्नुहुन्छ, बाँकी म हेरौँला भन्दै प्रियालाई भान्साबाट पठाइन्। मौका चोपेर विमलाले झौलोमा बजारबाट ल्याएको अति नै पिरो खोर्सानीको लेदो र सोडा मिसाइदिन्। रविन थकित भएर आयो। 2 चम्चा खाने बित्तिकै उसको छाती पोल्न थाल्यो। ऊ छटपटायो। सासू सुभद्रा चिच्याइन्, हे भगवान, मेरी बुहारीले त छोरालाई मार्ने आँटिए जस्तो छ। आफ्नै लोग्नेलाई विष खुवाइस् कि क्या हो? के नियत हो तेरो? ससुरा केदारले गम्भीर हुँदै भने, हो, मैले पनि भान्सामा तिमीले केही मिसाउँदै गरेको देखेको थिएँ, पक्का विषै हुनुपर्छ। रविनले प्रियालाई घृणाको नजरले हेर्दै खाना फालिदियो। प्रियाको आँखाबाट बगेको आँसु कसैले देखेन। प्रियाको बुवा गाउँबाट आएका थिए। छोरी ज्वाइँका लागि भनेर उनले गाउँको शुद्ध घिउ र मह कोसेली पठाएका थिए। प्रियाले खुसी हुँदै त्यो घिउको बट्टा डाइनिङ टेबलमा राखेकी थिइन्। सासु सुभद्रा र नन्दनीमा त्यहाँ आए। सुभद्राले नाक खुम्चाउँदै भनिन्, छी, कस्तो गनाएको हो, कुन स्तरको घिउ हो यो फेरि? हामी त ब्रान्डेड खाने मान्छेलाई यो गाउँको फोहोर खुवाएर मार्न खोजे कि होली यसले। यति भन्दै सुभद्राले त्यो घिउको बट्टा बोकेर सिधै डस्टबिनमा फालिदिन्। प्रियाको सहनशीलताको बाँध टुट्यो। त्यो घिउ होइन, उनको बुवाको माया थियो। उनले आवाज ठुलो पार्दै भनिन्, आमा यो त अति भयो है, हजुरलाई मन पर्दैन भने नखानुस् न, तर मेरो बुवाको मायालाई यसरी डस्टबिनमा फाल्ने अधिकार हजुरलाई छैन। प्रिया आवेशमा आएर रुँदै कराउन थालिन्। त्यही बेला रविन घरमा छिर्यो। उसले प्रिया कराएकी मात्र देख्यो, घिउ फालेको देखेन। विमलाले तुरन्तै कुरा बटारिन्, हेर त भाइ, हामीले यो घिउ स्वास्थ्यलाई राम्रो हुँदैन, कोलेस्ट्रोल बढ्छ मात्र के भनेका थियौँ। तिमी स्वास्नीले त आमालाई हातपात गर्न खोजिन्, आमालाई पाके तिमीहरूको स्तर छैन भनेर गाली पनि गरिन् है। रविन आगो भयो। तिम्रो हिम्मत कसरी भयो मेरी आमालाई ठुलो स्वर गर्ने? प्रियाले भनिन्। रविन, एकपटक डस्टबिनमा त हेर्नुहोस्। चुप लाग। रविनले हप्कायो। गल्ती तिम्रो हो, मलाई तर्क वितर्क नसुनाऊ है। अहिले नै आमा र बुवाको खुट्टा ढोगेर माफी माग, नत्र यो घरमा तिम्रो बास हुँदैन नि। प्रिया स्तब्ध भइन्। गल्ती उनीहरूको थियो, अपमान माइतीको भएको थियो, तर माफी उनले माग्नु पर्ने। रविनको जिद्दी र डिभोर्स दिने धम्कीको अगाडि प्रियाले हार मानिन्। उनले रुँदै काम्दै सासु ससुराको खुट्टा छोएर माफी मागिन्। सुभद्रा र विमलाले एक अर्कालाई हेरेर विजयको मुस्कान साटासाट गरे। यो घटनाले प्रियाको स्वाभिमानलाई कुल्चेर धुलो पिठो पारिदियो। प्रियाको ब्याङ्कको अफिसर लेभलको अन्तर्वार्ता थियो। यो जागिर उनको अन्तिम आशा थियो। अन्तर्वार्ताको दिन बिहानै प्रियाका ओरिजिनल सर्टिफिकेटहरू फाइलबाट गायब थिए। रविन अफिस गइसकेको थियो। प्रियाले सासूलाई सोद्धा उल्टै हप्काइ खाइन्। समय सकियो, उनी जानै पाइनन्। साँझ रविन आउँदा निमानन्दले दिउँसो लुकाएको सर्टिफिकेट सोफाको कुसन मुनिबाट निकालेर टेबलमा राखिदिइन्। हेर्नुहोस् त दाइ, भाउजू कति लापरवाही, सर्टिफिकेट यही सोफामा फ्याँकेर अन्तर्वार्ता छिट्यो भनेर दिनभरि हामीलाई गाली गरेर बस्नुभयो। रविनले प्रियालाई हप्कायो। तिमीलाई केही गर्ने ढङ्ग छैन भनेको, खालि अरूलाई दोष लगाउँछौ। प्रियाले त्यो दिन आफ्नो भविष्य खरानी भएको महसुस गरिन्। विवाहको 2 वर्ष भइसक्दा पनि बच्चा नभएको विषयलाई लिएर सासू र नन्दले नयाँ षड्यन्त्र रचे। रविन र प्रियाले अहिले बच्चा नपाउने, पहिला सेटल हुने सल्लाह गरेका थिए, तर परिवारले यसलाई प्रियाको कमजोरी बनायो। एक शनिबार घरमा आफन्तहरूको जमघट थियो। सुभद्राले जानी जानी ठुलो स्वरमा भनिन्, खै हाम्रो कर्म नै खोटो, घरमा बुहारी त भित्रिन् तर कुल धान्ने लक्षण देखिँदैन।
बारी बाँझो भएपछि बिउ जति राम्रो भयो नि के लाग्छ र? सबै पाहुनाले प्रियालाई हेरेर कानेखुसी गरे। त्यतिले पुगेन, विमलाले एउटा कचौरामा गनाउने जडीबुटीको लेदो ल्याइन्। लौ बुहारी, यो धामीले दिएको ओखती हो नि, यो खायो भने पेटमा बास पस्छ रे, नाक थुनेर भयो नि खाऊ नि। प्रियाले मलाई यो खानु छैन, हामीले प्लान नगरेको हो भन्दा रविनले छेउबाट भन्यो, दिदीले राम्रैको लागि दिनुभएको हो त, आमा बुवाको मन राख्न भए पनि खाऊ न। सबैको अगाडि तमासा नहोस् भनेर प्रियाले त्यो बान्ता आउला जस्तो लेदो जबरजस्ती निलिन्। उनी बाथरुम गएर रोइन्। रविनलाई यो सामान्य लाग्यो, तर प्रियाको लागि यो उनको स्त्रीत्व र निर्णयमाथि गरिएको सामूहिक बलात्कार थियो। रविनको अफिसको तनाव बढेको बेला विमलाले प्रियाको डायरीको पाना च्यातेर त्यसमा आफ्नो अक्षरमा थपिन्, मलाई यो घर र यो मान्छेदेखि वाक्क लागिसक्यो, न पैसा छ न इज्जत, म फसेछु। रविनले त्यो पढ्यो। उसको मेल इगोमा ठेस लाग्यो। उसले सोध्यो, तिमीलाई मेरो हैसियत मन पर्दैन भने किन बसेको यहाँ? जसले धेरै कमाउँछ उसैसँग गए हुन्छ। प्रियाले जति सम्झाउन खोजिन् रविनले सुन्ने मानेन। सासू र नन्द ढोका बाहिर बसेर रमिता हेरिरहेका थिए। उनीहरूको योजना सफल भयो। लोग्ने स्वास्नीको बीचमा कम्युनिकेसन ग्यापको पर्खाल खडा भयो। अत्याचारको पराकाष्ठ तब नाग्यो जब उनीहरूले दम्पतिको नितान्त व्यक्तिगत जीवनमा हस्तक्षेप गरे। एक दिन रविनले प्रियालाई बाहिर घुम्न जाउँ भन्दा विमलाले पेट दुख्यो भनेर नाटक गरी अनि प्लान क्यान्सल गरियो। त्यही राति सुभद्रा र केदारले रविनलाई ब्रेनवास गरे। बाबु, हामी ज्योतिषकोमा हेराउन गएको नि, प्रियाको ग्रह र तिम्रो ग्रह त भूत प्रेतको योगमा छ रे। तिमीहरू जति नजिक हुन्छ तिम्रो आयु उति नै घट्दै जान्छ रे। हेर त, आज झन्डै दिदीलाई केही भएन। एक पढे लेखेको रविन तर परिवारको निरन्तरको विषालु कुराले ऊ कमजोर भइसकेको थियो। उसलाई लाग्यो साँच्चै प्रिया नै अलक्षिणा हो कि। त्यो रातदेखि रविन ओछ्यानमा त आयो, तर प्रियातिर पिठ्यु फर्काएर सुत्यो। प्रियाले उसको हात समाउन खोज्दा उसले झट्कारेर हटाइदिन्थ्यो। त्यो स्पर्शको अस्वीकार कुनै गाली वा कुटाई भन्दा बढी पीडादायी थियो। एउटा श्रीमतीको लागि आफ्नो श्रीमानले तिमी मेरो लागि मृत्यु हो भन्ने भाव देखाउनु जस्तो ठूलो मृत्यु अरू केही थिएन। यस्तै अत्याचार र अपमानमा 6 महिना बित्यो। प्रिया जिउँदै लास जस्तै भएकी थिइन्। एक दिन रविनको अफिसको फाइल घरमै छुट्यो। ऊ फाइल लिन दिउँसो अचानक घर फर्कियो। घरको मूल ढोका खुल्लै थियो। ऊ सरासर भित्र पस्यो। हलमा बुवा, आमा, दिदी र बहिनी चिया पिउँदै गफ गरिरहेका थिए। विमलाले हाँस्दै भनिन्, मैले त्यो दिन चाउलोमा सोडा र खोर्सानी नमिसाएको भए त आज भाइले त्यसलाई टाउकोमा चढाएर राख्थ्यो। नन्द निमाले थपिन्, सबैभन्दा रमाइलो त त्यो घिउको पट्टा फाल्दा भयो नि। कस्तो मजाले दाइले त्यसलाई आमाको खुट्टा ढोग्न लगाउनु भएको थियो। त्यसपछि त त्यसको शिर कहिले ठाडो भएन। सुभद्रा सासूले गर्वका साथ भनिन्, त्यो सर्टिफिकेट लुकाएर ठिक गरिस् क्या तैँले। अनि त्यो बाझोपनको हल्ला चलाएपछि र ग्रह दशाको डर देखाएपछि त लोग्ने मान्छे पनि गल्यो। अब यो घरको चाबी र पैसा सबै मेरो हातमा हुन्छ। ससुरा केदारले चिया सुरुप्प पार्दै भने, हो त नि, बुहारीलाई त तह लगाउने र छोरालाई मुठीमा राख्ने यही मात्र उपाय त हो नि। रविन ढोकाको कापमा मूर्ति जस्तै ठिङ्ग उभियो। उसको हातबाट फाइल भुइँमा खस्यो। ड्याममा आवाज आयो। सबैको सातो गयो। रविनको आँखा रगत जस्तै रातो भएको थियो। उसले आफ्नै परिवारलाई यसरी पहिलो पटक नाङ्गो देखेको थियो। ऊ दौडिँदै माथिल्लो तलामा गयो। कोठामा प्रिया थिएनन्। दराज खुल्ला थियो। त्यहाँ डिभोर्स पेपर र एउटा छोटो चिठी थियो। रविन, मैले विष खुवाएको आरोप सहे, बुवाको घिउ डस्टबिनमा फालेको पनि सहे, जबरजस्ती खुट्टा ढोगेको पनि सहे, तर जहाँ मेरो चरित्र, मेरो मातृत्व र मेरो अस्तित्वमाथि आफ्नै श्रीमानले प्रश्न गर्छन्, त्यहाँ मलाई सफाइ दिनु नै छैन। हजुरलाई हजुरको संस्कारी परिवार मुबारक होस्। हजुरको खानामा विष मिसाउने म थिइनँ। हजुरको कानमा र रगतमा विष हाल्ने हजुरकै आफ्नाहरू थिए।
म त्यो घरमा जाँदैछु जहाँ मलाई बुहारी होइन मान्छे गनिन्छ। खुसी रहनु होला है। रविन झ्यालबाट बाहिर हेर्छ। प्रिया गेटबाट ट्याक्सी चढेर जाँदै थिइन्। रविनले रोक्न खोज्यो, कराउन खोज्यो, तर उसको घाँटीबाट आवाज निस्किएन। तल हलमा सन्नाटा थियो। रविनले आफ्ना बा आमा र दिदी बहिनीलाई हेर्यो, तर उसलाई ती अनुहारहरू मान्छेका होइनन्, पिशाचका जस्ता लाग्यो। उसले भुइँमा थुक्यो र भन्यो, बधाई छ, तिमीहरूले एउटा बुहारी त हरायो, तर आज एउटा छोरा पनि गुमायो। रविन आफ्नो कोठामा छिर्यो र भित्रबाट चुकुल लगायो। त्यो चुकुल त्यसपछि कहिले उनीहरूका लागि खुलेन। घर उही थियो, मान्छे उही थिए, तर त्यो घर अब मसान घाट भन्दा कम थिएन।